सन्दर्भ हामीलाई थाहा छ, हामी जिल्लाको एउटा के भन्छ समिति गठन गर्ने उद्देश्यले यस ठाउँमा भेला भएका छौँ र वचन मैले यस प्रकारले तयार गरेको छु। हामी अगुवाहरूले चुकाउनु पर्ने मूल्य र सामना गर्नुपर्ने परीक्षाहरू। जब हामी अगुवाको एउटा भूमिका निर्वाह गर्न चाहन्छौँ त अगुवाहरूले के के भूमिका, के के अगुवाहरूले चुकाउनु पर्ने मूल्य चाहिँ के हो त र सामना गर्नुपर्ने परीक्षाहरू कस्तो हुन्छ के हो, यही सन्दर्भमा हामी केही कुराहरू हेर्नेछौँ। हामीले हाम्रा समकालीन मित्रहरूले भन्दा बढी मूल्य चुकाउन तयार छैनौँ भने हामी अगुवा हुने इच्छा नगर्दा राम्रो है। र हामी धेरैजनाको बानी हुन्छ, हामी अगुवा पनि हुन खोज्छौँ अनि अरूलाई दोस्ने कुराहरू पनि गर्छौँ, होइन? अरूलाई दोस्ने कुराहरू पनि गर्छौँ, उसले चाहिँ गरेन, यहाँ गरेन, त्यहाँ गरेन। तर वचनले हामीलाई त्यसो भन्दैन। यदि हामी अगुवा हुने इच्छा गर्छौँ भने अरू साथीहरूभन्दा चाहिँ म केही बढी गर्छु भनेर हामी भित्रैबाट आत्माबाटै तयार हुन पर्यो। अनि साथीले गरेनन् भने त्यो मतलब होइन हामीलाई, तर म चाहिँ उसले भन्दा पनि केही गर्छु किनकि म अगुवा हुँ। यस प्रकारले किनकि भक्ति साथ येशूमा जीवन बिताउँछु भन्नेहरूमा नै धेरै सतावट आउँछ। प्रेरित 16 अध्यायको 33देखि 33सम्म म छोटो छोटो मात्रै, किनभने हामी सबै गुरुबाहरू छौँ यहाँ, हामी सबैलाई यो कुराहरू थाहा छ। र यहाँ 16देखि हामीले 16देखि 33सम्म हामीले पढ्यौँ भने हामीले यहाँ के देख्यौँ भने, होइन 16 पढौँ, प्रेरित 16को 16देखि 33सम्म।
23 र 33।
त्यस दुष्ट आत्मालाई भने, येशू ख्रिस्टको नाउँमा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। र हामीले यहाँ के देख्यौँ भने परमेश्वर हामीलाई आज संसार, हामीलाई दुष्ट आत्माले पनि बसौँ बसौँ मिलेर बसौँ, हामीलाई संसारका मानिस चाहिँ शैतान होइनन् है। हाम्रा धेरै भाइ बहिनीहरूले शक्ति या दुष्ट आत्माले बास गरेको छ अनि उसले चलाउँदछ र उसले पनि के भन्दैछ, यो दुष्ट आत्माले, त्यो स्त्रीमा भएका आत्माले पावल र सिलासलाई, यिनीहरू चाहिँ परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बारेमा घोषणा गर्छन्। यो कुरा त सत्य कुरा हो। यदि कुनै मानिसले त्यो दिदीलाई गएर त्यो उसले सबै असल कुरा, सफा कुरा भनेको छ, परमेश्वरका दास पनि हो, यिनीहरूले मुक्तिको बारेमा घोषणा गर्छन् भन्ने कुरा पनि सत्य कुरा हो। अनि उसले त्यसरी मानिसलाई विश्वास दिलाएर आफ्नो पक्ष लिएर उनीहरूलाई चाहिँ अन्तिममा भन्ने ठाउँ थियो। हामी कतिजनाले भए त्यसरी भन्थ्यौँ पनि होला सायद, तर यी दुई भाइले त्यस्तो केही पनि भनेको हामी देख्दैनौँ। उल्टो मध्यरातमा उनीहरू त स्तुति प्रशंसा गर्न थालेको छ। अनि स्तुति प्रशंसा, जहाँ स्तुति प्रशंसा हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँ उपस्थिति हुन्छ त्यहाँ भूकम्प आउँछ। हामीले सिनै पर्वतका कुराहरू देख्छौँ, धेरै ठाउँमा परमेश्वरको उपस्थिति भएको ठाउँमा धरती काँपेको कुराहरू देख्छौँ। अनि यहाँ पनि भूकम्प आएको छ र झ्याल ढोकाहरू जम्मै उघ्रेका कुराहरू देख्छौँ। अनि त्यो जेलको जेलर पनि झलस्सै भएर बिउज्यो हेरेर सबै उठाङ्गै छ, सबै लखालिङ्गै छ। यो अब यो कैदीहरूले भोग्ने, यो चाहिँ मैले भोग्न पर्छ भनेर उसले के गर्नु, सुसाइड गर्न खोज्यो, आफ्नै तरवार थुतेर उसले आफ्नो अपहत्या गर्न खोज्यो भनेर बाइबलमा लेखिएको छ। र त्यहाँ पावलले हतार ए जेलर साहब त्यस्तो नगर्नुहोस्, हामी कोही पनि भागेको छैनौँ भनेर उसले भनेपछि ऊ गयो। अब अँध्यारो थियो होला त्यहाँ, अब भूकम्प आएको कुराहरू हेर्दा त सबैजना ठिक छ, सबै कुराहरू राम्रो, र उनीहरूको परमेश्वरप्रतिको समर्पण देखेर त्यस्तो अवस्था निर्दोष व्यक्तिलाई थुन्दा पनि उनीहरूले झगडा पनि गरेको छैन। उनीहरूको स्वभाव देखेर, परमेश्वरप्रतिको लगाव, उनीहरू लागि परेका कुराहरू देखेर र मौका पर्दा पनि नभागेको इमान्दारी कुराहरू, सबै कुराहरू देखेर त्यो जेलर यति साह्रो प्रभावित भएको छ यो खण्डमा हामी हेर्दाखेरि कि उसले तुरुन्तै प्रभुको नाउँमा बप्तिस्मा लिएका कुराहरू पनि त्यहाँ लेखिएको छ है। पावलले उनीहरूको घाउ धोइदिएर सुसमाचार गरेर बप्तिस्मा दिएका कुराहरू पनि त्यहाँनिर लेखिएको छ। हामीलाई झुटो भनिरहेको छन् र झुटो के हो बताइदेऊ न भन्दा बताउनु पनि सक्दैनन्। खै सबैले यसै भन्छन्, गुगलले पनि यसै भन्छ, गुगल सर्च गर्दा पनि यसै भन्छ, त परमेश्वरले चाहिँ कसो भन्नुहुन्छ भनेर मैले सोध्छु कहिले कहिले। मलाई धेरै कुरा गर्छन् त्यहाँ, मलाई पनि धेरै नेपालैभरिका मानिसले चिन्छ, किनभने मैले एक समयमा त जिएफएबाट 18 वर्षसम्म त म फिल्ड कोअर्डिनेटरको हैसियतले मैले काम गरेँ। 500 भन्दा माथिवटा चर्च निर्माण भयो।
फेरि यहाँ आउने बित्तिकै पनि म दक्षिण बेल्टको चाहिँ पास्टर एकता अभियानको चाहिँ पास्टर एकता जागृति अभियानको म संस्थापक अध्यक्ष पनि भएँ। सबैले यत्तिकै गर्छन्, तपाईँ किन झुट्टामा गएको, के कसो, त्यो झुटो चाहिँ के हो बताइदिनुहोस् न भन्दाखेरि होइन अब बताउनु सक्दैनन्। अनि के भन्छन् अन्तमा, सबैले त्यसै भन्छन्, गुगलले पनि त्यसै भन्छ भनेर भने मलाई पनि रनक्क रिस। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ भनेर सोधिदिन्छु म कहिले, अनि अरअर हुन्छ, उसले जवाब दिन सक्दैन। र हामी त्यस्तै परिस्थितिभित्र छौँ। र अघि मैले सुरुमै भने हामीले चुकाउनु पर्ने मूल्य र हामी यदि अगुवाको भूमिका निर्वाह गर्न चाहन्छौँ भने हाम्रो मित्रहरूले भन्दा बढी बोझ म बोक्छु बोक्छु भनेर चाहिँ हामी तयार हुन पर्यो। आजको दिनमा परमेश्वरले आज हामीलाई त्यस प्रकारले भन्दै हुनुहुन्छ। विरोध गऱ्यौँ त्यो झुटो हो। आज धेरैजना छन् पितालाई मात्रै मान्दा पनि हुन्छ, ओन्ली जिजस भन्छन्, ख्रिस्टलाई मात्रै मान्दा पनि हुन्छ, अनि सबै धर्मलाई एकै ठाउँ हालेर मान्दा पिता परमेश्वरमा त्यो सबै कुराहरू हामी मान्दैनौँ नि। त्यस्तो झुटो भनेर त हामी भन्दैनौँ, तर हामी त्यो मान्दैनौँ। हामीलाई त वचनले जे दिएको छ त्रिएक परमेश्वरको नाउँमा हामी त्यसरी मान्छौँ र त्रिएक परमेश्वरको नाउँमा पानीकै डुबाउ बप्तिस्मा लिन्छौँ र पवित्र आत्माकै अगुवाईमा हामी चल्छौँ। र येशू ख्रिस्ट हाम्रो निम्ति आउनुभएको हो, हाम्रो निम्ति कलवरी क्रुसमा बलि हुनुभयो, पुनरुत्थान हुनुभयो, स्वर्गारोहण हुनुभयो र हामीलाई एक दिन लिन आउनुहुनेछ भनेर हामी प्रतीक्षा गर्ने परमेश्वरका छोराछोरीहरू हौँ। र सेभेन डेज एडभान्टिस्टको अर्थ पनि यही हो, सातौँ दिनलाई पालन गर्ने सेभेन डेज एडभान्टिस्ट।
आमेन।
एडभान्टिस्टको अर्थ चाहिँ हामीले उहाँको महिमामय आगमनको प्रतीक्षा गर्न, यति नै हो, झुटो केही पनि छैन।
प्रतीक्षा गर्ने। आमेन, आमेन।
र योभन्दा अलावा तपाईँहरूलाई केही सोधखोज गर्न मन पर्यो भने हामी भरेसम्म पनि हुन्छौँ। र अब यसपछि फेरि पनि म गुरुबालाई यो समय दिन्छु, मैले यति नै राखेँ, पछि पनि हामी सिक्दै जाउँला। सबैलाई जय मसीह।
सबै क्षेत्रमा छ। त्रिशुलीमा समिति बनिसक्यो, अहिले नुवाकोटमा बनाउँदै हुनुहुन्छ। आज उता भोजपुरमा बनाउनलाई जानुभएछ, मोरङतिर भइसक्यो, सुनसरीमा भइसक्यो, झापामा भइसक्यो, इलाममा भइसक्यो। अब हाम्रै क्षेत्रमा हेर्ने भने मकवानपुरमा भयो, ललितपुरमा भयो, त्यसपछि काठमाडौँमा भयो, भक्तपुरमा भयो र त्यो धुलीखेल कुनै जिल्लामा
काभ्रे अनि सिन्धुपाल्चोकमा अगाडि बढिराखेका छ।
काभ्रेमा भयो, सिन्धुपाल्चोकमा अगाडि बढिरहेछ, रामेछापमा अगाडि बढिरहेछ। अब मेरो विचार छ यो 3 नम्बर क्षेत्रको सबै जिल्लामा चाहिँ के हुनुपर्छ, समिति हुनुपर्छ। अन्त 13वटा जिल्ला छ, 13वटै जिल्लामा चाहिँ समिति हुनुपर्छ भनेर हामी चाहिँ कम्मर कसेर कुदिरहेछौँ। अनि त्यसले गर्दाखेरि यो जिल्ला समिति मात्रै होइन, प्रदेशको पनि समिति हुनुपर्छ। 7वटा प्रदेश छ, 7वटै प्रदेशमा समिति हुनुपर्छ भनेर हामी त्यसको लागि लागि परेका छौँ। अन्त त्यस्तै गरेर जिल्लामा त भइहाल्यो, 77वटा जिल्लामा एउटा समितिमा कम्तीमा 11 जना सदस्य हुनु पर्यो र 17जना चाहिँ जिल्ला समिति हुन्छ। अनि त्यहाँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, उप, अन्त सचिव, उप सबै हुन्छ। 6 जना चाहिँ पदाधिकारी हुन्छन् र 5 जना चाहिँ अहिलेलाई 5 जनालाई यदि 11 जनाको बनायो भने 5 जनाको सदस्य हुन्छ, यदि 17 जनाको बनायो भने 11 जना सदस्य। अन्त त्यो अन्तर्गत अब यो खालि पास्टरलाई बोलाएर मात्रै यो समिति बनाउने हो कि भनेर तपाईँहरूले सम्झिनु भएछ होला। दिदीबहिनीको पनि समिति हुन्छ, यस्तै समिति दिदीबहिनीको हुन्छ, जिल्लामा नि हुन्छ, क्षेत्रमा नि हुन्छ। अन्त त्यो मात्रै होइन, युथको पनि हुन्छ। अन्त त्यसपछि त्यो मात्रै होइन, बाल समितिको पनि हुन्छ। 4वटा हाम्रो समिति हुन्छ। अन्त त्यो समितिमा चाहिँ हामीले अघि उहाँ हाम्रो मिलन गुरुबाबुले भने जस्तै अब यो क्षेत्रको अधिकार चाहिँ मैले मात्रै पाउने होइन नि, हो कि मैले मात्रै चलाउने? अधिकार बाँड्न सिक्नु पऱ्यो क्या तपाईँले। अन्त त्यो गर्दाखेरि चाहिँ जिल्लामा बसेको 11 अथवा 17 सदस्यीय समितिले त्यहाँ निर्णय गर्नुपर्छ जिल्लालाई के चाहियो। 3 जना गएपछि कतिजना भयो? 21 जना। 21 जना भएपछि हाम्रो 25 जनाको समिति हुन्छ। अन्त एसडिएले एउटा अधिकार लिएको छ, 4 जना चाहिँ फेरि चुन्ने। अब त्यो 21 जना मध्ये हामीलाई अथवा एसडिएलाई अथवा कसैलाई यो व्यक्ति त छुट्यो है भनेर भन्यो भने फेरि क्षेत्रबाट तान्छ, मनोनीत गर्छ। अन्त त्यसले गर्दा 25 जनाको समिति हुन्छ। तपाईँले जिल्लाले गरेको, जिल्ला मात्रै नभएर पालिका पनि हुन्छ। गर्दाखेरि हाम्रो चाहिँ यस्तो सञ्जाल हुन्छ जुन चाहिँ सञ्जालले तपाईँले पारित गरेको जिल्लालाई के के चाहिएको छ त्यो क्षेत्रमा जानुपर्छ। सिलासकोमा सिधै जाँदैन, मेरोमा सिधै आउँदैन। क्षेत्रमा गइसकेपछि क्षेत्रको फेरि समिति बस्छ, किनभने तपाईँको पनि 3देखि 4 जना हुन्छ नि त्यहाँ, धादिङको पनि हुन्छ नि 3देखि 4 जना। अन्त उहाँले त्यहाँ बसेर डिस्कस गर्न सक्छ, यो यो पार्नुपर्छ, किनभने हाम्रो जिल्लामा यस्तो खाँचो छ। अन्त त्यो चाहिँ त्यसपछि त्यो 25 जना छ नि, त्यो 25 जनाकोमा जान्छ। फेरि क्षेत्रले पास गरिसकेको सबै यो यो पास गरेको छ, गण्डकीबाट यो आएछ, बागमतीबाट यो आएछ, 1 नम्बरबाट यो आएछ, 2 नम्बरबाट यो आएछ, 7वटाको सबै त्यहाँ गएर 25 जनाको फेरि सेलेक्सन गरेर अन्त माथि पठाउँछ। हामी चाहिँ यसरी चेन। अब भोलि पर्सि अहिले जति भएछ डाइरेक्ट मलाई फोन गर्नुहुन्छ अथवा डाइरेक्ट सिलासलाई फोन गर्नुहुन्छ, त्यो फोन गर्न पाउनुहुन्छ है, सही हुन्छ त्यहाँ, नेपाल सरकारको छाप हुन्छ त्यहाँ, अन्त पो बल्ल चलाउनु पाउनुहुन्छ। अन्त कसले दियो बाउ भने फलानाले दियो भने, अन्त यहाँ छाप पनि उसले हेरेको छैन रहेछ, मक्क परेको रहेछ, म पास्टर मलाई लाइसेन्स दिइहाल्यो, यहाँ छाप पनि छैन सही पनि छैन त दिनेको भने म गएर भन्छु भने। अभियान चाहिँ 5 वर्षको लागि। अब जुलाईमा हामी एनएसडी भन्ने एउटा संस्था, एसडिएकै संस्था छ। पहिला चाहिँ हामी इन्डियाको अन्तर्गतमा थियौँ। इन्डियाले त्यति हामीलाई काम गर्न दिएन, जति हामीले आँटेको त्यो अनुसार काम गर्न दिएन। यता नि बाधा हाल्छ, उता नि बाधा हाल्छ। अनि धेरै प्रार्थना गरेर अहिले परमेश्वरको अनुग्रह अनुसार चाहिँ हामी कोरियन डिभिजनमा परेका छौँ, एनएसडी भन्छ। अन्त त्यहाँदेखि हामीलाई सञ्चालन हुन्छ। प्राय उताबाट मान्छेहरू 2-3 जना पठाइदिइसकेपछि यो अगस्तदेखि चाहिँ हामी फुल्ली त्यसको अन्डरमा भएर हामी काम गर्छौँ।
केन्द्रदेखि स्थानीय तहसम्म, वडा अन्तर्गतसम्म जाने हाम्रो एउटा मिसन प्लस भिजन होइन।
हजुर,
र यसमा जस्तै हरेक तह तहगत कार्य क्षेत्र तोकेर अथवा एउटा विधान जस्तो अथवा केही त होला नि त्यसको, के को क्राइटेरियामा भनेर मैले चाहिँ त्यही
बनाउँछौँ बनाउँछौँ बनाउँछौँ, बन्नुपर्छ, नभए चल्दैन।
बन्नुपर्छ, नभए चल्दैन।
बनाउँछौँ हामी, प्रोसेसमा छ, वकिललाई दिएको छौँ हामी, सायद 2-3 महिनाभित्रमा त्यो सब विधान आउँछ। यो अधिकार हो। जिल्लालाई चाहिएको अहिलेलाई चाहिँ हामी यो भन्छौँ, जिल्लामा चाहिएको चिजहरू हाम्रो प्लान अनुसार अगस्तदेखि चाहिँ हामी प्रत्येक क्षेत्रमा एउटा औद्योगिक के भन्छ
औद्योगिक क्षेत्र।
क्षेत्र, केहीको न केहीको उद्योग खोल्ने विचार छ,
उद्योग।
केही न केहीको उद्योग एउटै। अब त्यहाँ पनि सिमेन्टीको खोल्ने, यहाँ पनि सिमेन्टी खोल्ने हामी गर्दैनौँ। 1 नम्बरमा सिमेन्टीको खोल्यो भने सायद 2 नम्बरमा लुगाको होला, 3 नम्बरमा अर्कै होला। अन्त प्रत्येक उसमा चाहिँ ऊ बनाउने विचारमा छ स्कुल प्रत्येक क्षेत्रमा। अनि 7वटै क्षेत्रमा स्कुल एउटा राम्रो खोल्ने पक्षमा छ। 7वटै क्षेत्रमा उद्योग अब एकै वर्षमा हुँदैन, सायद 1 नम्बरमा आज भयो भने 2 नम्बरमा पछि हुनसक्छ, 3 नम्बरमा अर्को वर्ष हुनसक्छ। अन्त त्यो प्रकारले जाने विचार छ र चर्चहरूलाई सहायता गर्ने। त्यो उद्योगबाट आएको पैसा, स्कुलबाट आएको पैसा, हस्पिटलबाट आएको पैसाले सबै हाम्रै नेपालका चर्चहरूलाई के हुन्छ, सहायता हुन्छ। हाम्रो विश्वासीले काम पनि पाउँछ।
हाम्रा नानीहरूले राम्रो एजुकेसन पनि पाउँछ। है। यो एसडिएले चाहिँ तपाईँहरूको बिचमै कहिले पनि बिर्सिँदैन, यो समिति फेलोसिपको जुन चाहिँ। अन्त त्यही अन्तर्गत हामीले हाम्रो इच्छा थियो पिसोनमै यो एस.डि.ए. चर्च नेपालको समिति बनोस् होस् भन्ने भनेको थियौँ, तर कति कारणले बन्न सकेन र अहिले एउटा भिन्दै समिति गठन गर्नु पनि पर्ने भयो। त्यसैले गर्दाखेरि हामीले एसडिए नेपालले चाहिँ एसडिएलाई राम्रोसँग चिनेको। खै
वरिष्ठलाई वरिष्ठ
होइन गोपाल बस्ने खै सचिव तिमी आऊ न,
ल
किन?
मेरो नाम चाहिँ आइतमान गुरुङ, धादिङ बेसी स्थानीय मण्डलीको पास्टरै सेवकाई गर्दैछु। साथै धादिङ पिसोन ख्रिस्टियन प्रार्थना समितिको उपाध्यक्ष पनि हो। र अघि नै हामीले कति साथीहरूले भनिसक्नु भएको छ र यो एसडिए जुन चर्च नेपाल जसरी जिल्लामा यसरी सेवाको लागि आउने कुरामा चाहिँ विशेष गरी अग्रजहरूको पनि धेरै उत्साह र प्रार्थनाको कुराहरू छ भन्ने कुरा मैले सुनिराखेको थिएँ। वास्तवमा हो, किनभने अब हामीलाई विशेष गरी बाटो देखाउने मानिसहरू पनि चाहिन्छ है। त्यस कारणले गर्दा जसरी यो आज तपाईँहरूको बिचमा जसरी जुन पदहरू होइन, जुन के अरे समिति गठन भएको छ र यसमा चाहिँ म धेरै खुसी छु। र त्यो भनिरहँदाखेरि चाहिँ विशेष गरी यो हामी यो भनौँ न पदै हुँदाखेरि नै सबै कुरा हो भन्ने कुरा पनि होइन। पछाडि ब्याक सपोर्टमा पास्टरहरू अगुवाहरू पनि धेरै चाहिन्छ। त्यसको लागि हामी तयार छौँ है। कहाँ के गर्नुपर्ने, बोल्नुपर्ने कुराहरू, प्रार्थना गर्नुपर्ने कुराहरू हामीहरू चाहिँ छँदैछ। त्यस कारणले गर्दा विशेष परमेश्वरलाई धेरै धेरै धन्यवाद। र साथै अरू कुरा चाहिँ विशेष गरी तपाईँहरूलाई जसरी 11 जनाको होइन टिम जसरी छान्नु भएको छ, यो चाहिँ यो जिल्लामा जुन प्रकारको ठिक प्रकारको मानिसहरू हुनसक्छ है, ठिक प्रकारको नेतृत्व गर्ने मानिसहरू प्रभुको छोराछोरी हुनसक्छ। अनि यो जिम्मा चाहिँ जोसुकैलाई पनि पाउँदैन है। त्यस कारणले गर्दा तपाईँलाई जसरी छान्नु भएको छ र विशेष गरी यो चाहिँ आफ्नो व्यक्तिगत कुराको लागि मात्र नभइकन अनि सिङ्गो जिल्ला लगायत सिङ्गो देशको लागि जुन प्रकारको प्रभुको काम गर्नको लागि परमेश्वरको योजनाको लागि चाहिँ तपाईँलाई छान्नु भएको छ। यसको लागि विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र मण्डलीको तर्फबाट र धादिङ पिसोन ख्रिस्टियन प्रार्थना समितिको तर्फबाट हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै अर्को कुरा चाहिँ हाम्रो जसरी एसडिए नेपालले जसरी जिल्ला जिल्लामा जुन प्रकारको समितिहरू गठन गरिरहनु भएको छ र विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को कुरा म तपाईँलाई एउटै परिवार भएको कारणले गर्दा म के भन्न चाहन्छु भने विभिन्न जिल्लाहरूमा हाम्रै जिल्लाबाट यस्तै प्रकारको विभिन्न अरू कुराहरूले पनि अरू सङ्घ संस्थाहरूले पनि विभिन्न आउने जाने होइन, समिति गठन गर्ने फेरि जाने हराउने कुराहरू छ, तर काम चाहिँ नगर्ने त्यस्तो प्रकारको प्रशस्त छ। तर मलाई लाग्छ हाम्रो एसडिए नेपाल चाहिँ त्यस्तो होइन जस्तो लाग्छ होइन। हालेलुया। त्यस कारणले गर्दा बोली मात्र होइन अनि काम पनि गर्नुपर्छ र यसमा चाहिँ हामी प्रार्थना छौँ र एसडिए नै जुन हुनुहुन्छ हामी पनि हौँ है। त्यस कारणले गर्दा छुट्टै होइन नि त। त्यस कारणले गर्दा प्रभुलाई धेरै धेरै धन्यवाद होस्। र साथसाथै अर्को कुरा चाहिँ जसरी हाम्रो यो पद लिने कुराहरूमा एकदम भनौँ न होइन पाउनुभएको छ, त्यस कारणले गर्दा यसको लागि त्यस्तो कुरा केही पनि होइन। त्यस कारणले गर्दा आफ्नो काम चाहिँ ठुलो कुरा हो है। र धेरैजना साथीहरूले मलाई अध्यक्ष बस्नुपर्छ भनेर चाहिँ धेरैजनाले चाहिँ मलाई एकदम उ गरिरहनु भएको थियो। र म चाहिँ तपाईँहरूको माझमा के भन्न चाहन्छु भने म अध्यक्ष नहुँदाखेरि पनि म अध्यक्ष भन्दा पनि म धेरै काम गर्छु भन्ने जुन प्रकारको मलाई चाहिँ त्यस्तो लागिराखेको छ है। त्यस कारणले गर्दा प्रभुलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू जसरी 11 जनाको टिम हुनुहुन्छ, 11 जना मात्र होइन हामी पनि छौँ है, 15 जना हुनुहुन्छ, हामी पनि छौँ।
15 जना कति
र अनि परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। साथै हाम्रो यो नयाँ जुन प्रकारको कमिटीलाई अनि जिल्ला कमिटीलाई मेरो तर्फबाट हार्दिक धन्यवाद, साथै भित्रबाट चाहिँ बधाई दिन चाहन्छु। धन्यवाद। जय मसीह।
र यो खेलाची कुरा होइन, यो आत्मिक लडन्तको ठुलो एउटा दल खडा भएको छ, जित्न पर्छ। अब आफूलाई चाहिँ तपाईँहरूले योनाको रूपमा हेर्न पर्यो र यो आसपासको गाउँ, यो जिल्लालाई चाहिँ निनवे सहरको रूपमा हेर्न पर्यो। र परमेश्वरले आज यसरी नियुक्त गर्नुभएको छ, यो मानिसले नियुक्त गर्नुभएको होइन, परमेश्वरले अहिले हामीले यहाँ हेऱ्यौँ सबै नियुक्त परमेश्वरबाटै हुन्छ। त्यसकारण मैले पटक पटक आज दुईटा अघि भनिसकेँ, हामी म ठुलो त सानो त्यो के पनि होइन, हामी एक भएर यो आत्मिक लडन्त लडौँ, छोटो समयमा धेरै काम गर्न सकौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस् र सबैलाई बधाई भन्दै म बिदा चाहन्छु। जय मसीह।
आज भन्नुपर्दा योभन्दा जज त थाहा थिएन, अस्ति गुरुबाले फोन गर्नुभयो, म आउँदैछु भन्ने कुराहरू गर्नुभयो। त्यो बेला म काठमाडौँ थिएँ। त्यो भोलिपल्ट म आएँ यो धादिङमा, मेरो आँखाको अपरेसन भएको थियो। अनि अस्ति पनि धेरै दिन म काठमाडौँ बस्यो, मेरो बुढीलाई पनि अहिले सन्चो छैन। त्यो बेला त्यो यो कुरा पनि सुन्नमा आयो। त्यो भएको कारणले गर्दा मेरो आँखा अपरेसन गरेर पनि म धादिङतिर आएको थिएँ। म हिजो अस्ति मात्रै आएको हो, आज पनि मेरो आँखा हेर्नु भएको छैन। अनि त्यो भएको कारणले मलाई आज एकदम यो धेरैभन्दा धेरै खुसी भएको छु। किनभने हामी यो म पिसुनको भए तापनि पहिला पनि हामी पिसुनबाटै हामी धेरै कुराहरू भनौँ न दुई तिन वटा हामी कार्यक्रम हामी गऱ्यौँ। यसमा पनि हामी सबैजना खुसी नै छौँ र खुसी नै भयो। आज झन् यसो जिल्ला कमिटी अनि गठन गर्दा आज धेरै खुसी भएको छु। अहिले नै पास्टर अझैले भनिसक्नुभयो, मेरो मनमा लागेको कुरा हो। मलाई लाग्छ धेरै सङ्घ संस्थाहरू म यो गर्छु त्यो गर्छु भने धेरै सङ्घ संस्थाहरू आउँछन्, तर काम गर्दैन, भाषण मात्रै छर्छन् तर कहिले पनि काम गर्दैन। र मलाई पनि लाग्छ यसले चाहिँ भोलिको दिनमा अनि परमेश्वरको राज्यको लागि के काम गर्नुहुन्छ, उहाँले मुखले मात्रै होइन व्यवहारले पनि उतार्नुहुन्छ भन्ने मेरो विश्वास छ। र अहिले जतिजना 11 जना कमिटी गठन भएको छ, यहाँलाई पनि म यो उत्साह दिन चाहन्छु। अनि उहाँले अहिले अध्यक्ष छन् गोपाल सरको नेतृत्वमा रहेर यो जिल्लालाई चाहिँ आत्मिकतामा र सामाजिक कुरामा दुवै क्षेत्रमा चाहिँ सक्रिय भएर चाहिँ काम गर्नुहुन्छ भन्ने मेरो विश्वास पनि छ। किनभने परमेश्वरले चुनिएका, परमेश्वरले अलग गरिएका र छानिएका हामी परमेश्वरका छोराहरू हौँ। हामी कुनै कुरामा मुखले मात्रै नभएर मुखले भन्दा पहिला हामी काम गर्ने व्यक्तिहरू हो के। हामी परमेश्वरको राज्यलाई बढ्दै जान, परमेश्वरको राज्यलाई फैलाउन पनि कसैले रोकेर पनि रोकिँदैन, छेकेर पनि छेकिँदैन। परमेश्वरको राज्य फैलिँदै जाने हो, बढ्दै जाने, हामी बढ्दै जान्छौँ र परमेश्वरको राज्य बढ्दै जानेछ। त्यस कारणले गर्दा यहाँलाई म यो उत्साह पनि दिन चाहन्छु। र जस्तै सुखमा दुःखमा आपदमा पनि चाहे बाढी पहिरो आएको किन नहोस्, हावाहुरी आएको किन नहोस्, यहाँले जिल्लामा मात्रै होइन हरेक ठाउँमा यसो नै के अरे एकमत्ता भएर हातैमाला भएर काम गर्दै जानेछौँ भन्ने पनि मेरो विश्वास छ। यहाँहरूलाई मेरो आज यो घडी मेरो हृदयदेखि नै जतिजना पदाधिकारीहरू हुनुहुन्छ यहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो गुरुबाहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
हवस्, धन्यवाद।
हुन्छ, धन्यवाद।